नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा लोकसेवा तयारी सामग्री बस्तुगत प्रश्न उत्तर, लोकसेवा आयोग लोकसेवा तयारी सामग्री बस्तुगत प्रश्न उत्तर, गोरखापत्र अनलाइन भाद्र 10 गते 2077 भदौ महिनाको यस श्रृङ्खलामा हामीले बस्तुगत प्रश्न उत्तर प्रस्तुत गर्न लागिरहेका छौँ। साथीहरू, ढिला नगरी सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2077 साल भदौ 2 गते। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि घिमिरे 2075 साल असोजमा 100 वर्ष प्रवेश गर्नुभएको थियो। घिमिरे स्वतन्त्रतावादी भावधारा र परिष्कारवादी शैलीका कुशल साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। 1994 देखि नेपाली साहित्य फाँटमा सक्रिय राष्ट्रकवि घिमिरेका गौरी, मालती मङ्गले, हिमालपारी हिमालवारी, राजेश्वरी, बन्दुक, इन्द्रकुमारी, राष्ट्र निर्माता, किनर किनरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत, घाम पानी, नयाँ नेपाल, विषकन्या, शकुन्तला लगायत दर्जनौं कृति नेपाली समाजमा लोकप्रिय छन्। राष्ट्रकवि घिमिरेका नेपाली हामी रहौँला कहाँ, गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखे सपनी, झमझमी पानी पर्यो असारको रात, सारङ्गी त तरे पनि सारङ्गी त रेटे पनि बज्छ मिठो धुन लगायत दर्जनौं कालजयी गीत नेपालीको मन मनमा गुन्जिएका छन्। उहाँका कृतिहरू राष्ट्रिय भावले ओतप्रोत छन्। नेपाल प्रजा प्रतिष्ठानका आजीवन सदस्य घिमिरे दुई कार्यकाल उपकुलपति तथा 2 वर्ष कुलपति रूपमा रहेर काम गर्नुभएको थियो। उहाँका 6 छोरी र 2 छोरा हुनुहुन्छ। पहिलो श्रीमती गौरीको 2004 सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो। 2 number, World Book of Record UK अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडीको हुन् आर्जन रञ्जित। सानो उमेरमै बाल खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई उक्त अवार्डबाट सम्मान गरिएको। 3 नम्बरमा भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077मा कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ। त्यस्तै सङ्गीत ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाल श्रेष्ठलाई प्रदान गरिएको। सङ्गीत तथा नाट्य विद्यातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरिएको। राष्ट्रिय प्रतिभा पुरस्कारको राशि झन्डै 1 लाख र प्रादेशिक प्रतिभा पुरस्कार राशि 50,000 रहेको। 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? कवितातर्फ मोहन सिटौला, निबन्धतर्फ प्राध्यापक केशव सुवेदी, नाट्यतर्फ पद्मावती सिंह, बाल लोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाल। 5 नम्बरमा रहेको छ 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाट्यतर्फ र घनश्याम उपाध्याय कँडेल कवितातर्फ। त्यसैगरी 2077 सालको सर्वजित मानव मर्यादा पुरस्कार मानव मर्यादा 2077 सालको 2076 सालको सर्वजित मानव मर्यादा पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक, समाज सुधारक अभियानतर्फ मरणोपरान्त। त्रिभुवन चन्द वाग्ले मानव अधिकारतर्फ, तिलक परियार सिप कला शिक्षा र साहित्य लेखन तथा अनुसन्धानतर्फ। रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले भएको हो? 2076 साल मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 28 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको। सो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको। FTTH को पूर्ण रूप के हो? Fibre to the home. Nepal टेलिकमको द्रुत गतिको इन्टरनेट सेवा FTTH को आरम्भ 2076 साल भदौ 23 गते रूपन्देही जिल्लाको गढहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा रहेको FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र अडियो सेवा प्रदान गर्न सकिने जनाइएको। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। चीनका राष्ट्रपति सी चिनफिङले one belt one road OBOR को अवधारणा कहिले प्रस्तुत गर्नुभयो? 2013मा। नेपालले 2074 साल वैशाख 25मा OBOR मा हस्ताक्षर गर्ने निर्णय गरेको। सो अनुसार 2074 साल वैशाख 29मा नेपालको तर्फबाट हस्ताक्षर भएको OBOR सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको। पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले भएको हो? 2011 सेप्टेम्बर 20। OGP को संस्थापक राष्ट्रहरू America, Mexico, Brazil, Indonesia, Philippines, दक्षिण अफ्रिका, बेलायत र नर्वे रहेका। 2076 साल माघ 4मा सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानवमुक्त घोषणा गरिएको। सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरिएको? 2076 साल माघ 29। श्रव्य दृश्य सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लाका समन्वय समिति एवं स्थानीय तहले छलफल गर्न सक्ने अडियो कन्फरेन्स प्रविधिले पहिलोपटक 9वटै जिल्लालाई जोडेको साथै यसको संसदीय खुलापन र कानुनी निर्माण सहयोग पुग्ने जनाइएको। प्रदेश 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण मापदण्ड 2076 कहिले स्वीकृत गरेको? 2076 साल फागुन 2मा। सो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपैयाँ लगानी हुनुपर्ने र 3 वर्षदेखि 5 वर्ष अवधिमा आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने। त्यस्तै सहरी क्षेत्रमा कम्तीमा 50,000, ग्रामीण क्षेत्रमा 10,000 र गरिबीको रेखामुनि वा सीमान्तकृत जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुग्ने भए 10,000 जनसङ्ख्याले लाभ पाउने आयोजनालाई प्रदेश गौरवको आयोजनाको रूपमा लिइने व्यवस्था गरिएको। 16 नम्बर, कुन स्थानीय तहमा एक वडा एक तालको अभियानलाई अगाडि बढाउन थालिएको छ? घोराई उपमहानगरपालिका दाङ। घोराई उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणका लागि विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन गर्न लागेको। ग्रान्डी अवार्ड 2020मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ? विली आइलिस। 2020 जनवरी 26मा अमेरिकाको लस एन्जलसमा आयोजित 62औं अवार्ड समारोहमा उहाँले उत्कृष्ट नव कलाकार, वर्षको उत्कृष्ट रेकर्ड, उत्कृष्ट एल्बम र पप भोकल एल्बमसहित 4 ग्रान्डी अवार्ड जित्नुभएको। विली एकैपटक उपरोक्त 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको। यसअघि 1981मा क्रिस्टोफर क्रसले सो विधामा हात पार्नुभएको। समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाले गीत समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिग मिकले अडियो बुक विधामा अवार्ड चुमेको। त्यस्तै लेडी गागाको I will never love again best for virtual video award, traditional pop vocal एल्बमको award look नाउले country solo performance राउन्डको award Willie नेल्सनको me back होमले र ऱ्याप एल्बमको अवार्ड टाइलरले जितेका। नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। सो संस्था भाषा विज्ञान, साहित्य, भूगोल, राजनीति, समाजविज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्न थलोका रूपमा स्थापना भएको। विक्रम सम्वत 2029 साउन 1मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई 2034 साल भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसिया अनुसन्धान केन्द्र सियानमा रूपान्तरण गरिएको। सियासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्र पुग्ने गरेको। त्रिवि अन्तर्गत सियास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सोडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरी सञ्चालनमा रहेका। सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ? अन्तशुल्क। सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन तथा पैठारीमा लगाइने करलाई के भनिन्छ? अन्तशुल्क। सिद्धान्तत मानव स्वास्थ्य र वातावरणका नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन तथा पैठारी हुने वस्तु तथा प्रदान गरिने सेवामा त्यस्ता वस्तु तथा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्य निश्चित गरी मूल्यमा वा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। अन्तशुल्क सिद्धान्त मानव स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादनको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा लाग्ने वस्तु तथा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा जोडी हुने मूल्य वा निष्कासन भएका परिणाममा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क हो। 20। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100, 10 र 5 दरका कागजी नोट जारी भएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको 3 नोटका दस्तखत गर्ने खजान्ची जनकराज थिए। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? 2047 साल चैत्र 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार र आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका लागि साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासका गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको। प्रमुख उद्देश्यहरू: स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रशोधन, पुँजी बजारका उपकरणका लगानी गर्ने, कोष तथा कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, बजार निर्माण तथा सेयरको थोक खरिद बिक्री गर्ने, पुँजी बजार सेवाका उत्पादन औजार प्रभावकारी बनाउने रहेका छन्। माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1061 मेगावाट। माथिल्लो अरुण अर्धजलाशययुक्त जल विद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1061 मेगावाट। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षण परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको company Upper Arun hydro electric लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान 2076 कार्तिकमा गरेको। मन्त्रीपरिषद अन्तर्गत आयोजनामा सो आयोजना सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडेलमा निर्माण गर्न सहमति दिएको। सङ्खुवासभामा पर्ने यो आयोजना अरुण तेस्रो भन्दा माथि रहेको 2083 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको निर्माण लागत 1 खर्ब 20 अर्ब रुपैयाँको रहेको। 49% सर्वसाधारणको सेयर र विश्व ब्याङ्क, युरोपेली लगायत ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायत स्वदेशी वित्तीय संस्थाको लगानी रहने मोडेलमा वित्तीय व्यवस्थापन हुने भए जनाइएको बताइएको। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिले गरेको हो? 2074 मङ्सिर 1 गते। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसवारा। सेन्सस गोसवारा। नेपालमा जनगणना 2068 सालदेखि सुरु भएको हो। नेपालमा चौथो जनगणना 1998सम्म हेड काउन्ट टाउको गर्ने गिन्तीको रूपमा रहेको गणना गरिने रहेकोमा पाँचौँ 2009 र 11बाट वैज्ञानिक गणना सुरु गरिएको। नेपालमा सुरुवाती चरणमा सेन्सस गोसवाराकोले जनगणना लिने गरेकोमा 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको। 2028 सालबाट जनगणना कम्प्युटरको प्रयोग गर्न थालिएको। 2018 सालबाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको। 2025मा सरी 25 नम्बर, नेपालमा कुपोषणको समस्या समाधान गर्न 2013 देखि कति वर्षे बहुपक्षीय पोषण आयोजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018 देखि 22 योजना कार्यान्वयनमा रहेको। SDG goal index 2019मा नेपाल कतिौँ स्थानमा रहेको? 103औँ स्थानमा। नेपाल एसडिजीमा निर्धारण गरिएका लक्ष्यहरूको प्रगति आधारमा तयार गरिने यो र्याङ्किङमा नेपाल 63.9 अङ्कका साथ सो स्थानमा रहेको। अध्ययनमा 126 देश समेटेको सो सूचीको पहिलो 5 स्थानमा डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका। अन्तिम 5मा Central African Republic, Chad, Democratic Republic Congo, Nigeria रहेका। चलचित्र क्षेत्रमा का नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929मा विङ्स चलचित्रमा लाई प्रदान गरिएको। हालसम्म बेनहुर र टाइटेनिक चलचित्रको सर्वाधिक 11 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका। सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो? 2074 चैत 29 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28मा सबै जिल्ला शिक्षा कार्यालय खारेज गर्दै इकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहने काम गर्ने व्यवस्था गरेको। 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएकोमा अबदेखि 2074 चैत 29 देखि जिल्ला शिक्षा इकाइ कार्यालयको रूपमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको रूपमा रहने व्यवस्था भएको। नेपालमा रामाथिपिकसको अवशेष कहाँ फेला परेको हो? तिनाउ बुटवल। अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीका डाक्टर जे.एच. हटचिसन सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणकर्ताद्वारा सन् 1979 देखि 1982 सम्म गरिएको अन्वेषण अनुसार 1 करोड 10 लाख वर्ष पुरानो रामाथिपिकसको बङ्गरा दाँत भेटिएको थियो। उक्त बङ्गराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनका लागि त्रिभुवन विश्वविद्यालय प्राकृतिक सङ्ग्रहालय राखिएको छ। सो जीवावशेषको पहिचान पश्चात 2013मा नेपालका जीवावशेष भन्ने टिकट माला जारी गरिएको र रामाथिपेकसको प्रचार प्रसारको लागि तिनाउ तट नजिकै रामाथिपेकस पार्क निर्माण गरी प्रतिस्थापना गरिएको छ। साथै पाल्पा जिल्ला र रूपन्देहीको सङ्गम मानिने सिद्धबाबा धामका दुवै समितिको पहलमा तल्लो सिद्धबाबा धाममा रामाथिपेकस वनस्पति उद्यान निर्माणको कार्य पनि भइरहेको छ। प्रस्तुतकर्ता टङ्क केसी। आज हामीले साथीहरू 35वटा लोकसेवासँग सम्बन्धित सामान्य ज्ञान प्रस्तुत गर्यौं। साथीहरू, अहिलेसम्म हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले हालेका प्रत्येक भिडियोहरू तपाईँले नछुटाई हेर्न सक्नुहुनेछ। यति भन्दै म आजको यस प्रसारणबाट बिदा हुन्छु। हस्त, धन्यवाद।